ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ॐ सजयति सिन्दूरवदनदेव यत्पादपङ्कजस्मरणं वासरमणिरिव तमसां राशिं नाशयति विघ्नानाम्। शुक्लाम्बरं धरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनो ध्याये सर्वविघ्नोपशान्तये। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यांश्च हस्तचरणान् श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। मन्दारमालाकुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ पुराणपुरुषोत्तमाय नमो नमः। आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन गर्दछु। ओमकार टेलिभिजनको चतुर्मास अनुष्ठान अन्तर्गत हिमवत खण्ड स्कन्द पुराण हिमवत खण्डको यो दिवाकालीन अनुष्ठानमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्दछु। म अरुण कुमार पाण्डे। सधैँ जस्तै यो हाम्रो चतुर्मास हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्मका लागि हामीले यो पटक स्कन्द पुराणको वाचन गर्ने हाम्रो आदरणीय नेतृत्व मुकुन्द शर्मा होमागाईज्यूको निर्णय बमोजिम हामीले यसपालि हिमवत खण्डको पाठ एवं प्रवचन गरिरहेका छौँ। र सर्वप्रथम म वाङ्मय प्रतिमूर्ति साक्षात् शिव पार्वती स्वरूपमा रहनुभएको यो हिमवत खण्डलाई हार्दिक हार्दिक वन्दना गर्दछु। अक्षर मूर्तिको रूपमा यहाँ हरेक मन्त्रहरू मूर्तिमान मन्त्रहरूको स्वरूपमा रहनुभएको छ भगवान। त्यसै गरी नेपाल जननी जो सारा संसारका उत्तम उत्तम तीर्थहरूले सजिएकी नेपाल जननीलाई हार्दिक हार्दिक वन्दना गर्दछु। त्यसै गरी ओमकार टेलिभिजनका आदरणीय अध्यक्षज्यू, सम्पूर्ण सञ्चालक सदस्यज्यूहरू, विभिन्न विधामा रहेर प्रविधिमा, प्रशासनमा, लेखामा, सवारीमा, सबै ठाउँमा बसेर कार्यक्रम सञ्चालनमा अनेक ढङ्गले योगदान पुर्याउनुहुने सहकर्मी साथीहरू सबैलाई हार्दिक हार्दिक अभिनन्दन गर्दछु। र ओमकार टेलिभिजनका विभिन्न अभियानमा जोडिनुभएका आदरणीय सम्पूर्ण सज्जन भक्त सज्जनवृन्द, जसले कहिले दीप जलाउँ ओमकार चलाउँ अभियानमा होस् या त्रिशूल निर्माण अभियानमा होस् अथवा शङ्खमूल तीर्थ जागरण अभियानमा होस्, हरेक अभियानमा यहाँहरूको कुनै न कुनै ढङ्गले सहभागिता भइरहेको छ। यहाँहरू सम्पूर्ण दर्शक सज्जनवृन्दलाई हार्दिक हार्दिक अभिनन्दन गर्दछु। घर घरमा बसेर आफ्नो टेलिभिजन सेट अगाडि र मोबाइल सेट अगाडि जसले यति बेला हामीलाई निहालिरहनु भएको छ, यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक अभिनन्दन समर्पण गर्दछु। त आदरणीय दर्शकवृन्द, हामी सोह्र श्राद्ध भन्छौँ, हामी कसैले महालय श्राद्ध पनि भन्छौँ। यो पक्षमा रहेका छौँ। यो नेपालको विशिष्ट परम्परा, हुन त सनातन धर्मको यो परम्परा हो। विशेष गरी नेपाली समाजमा यो परम्परा सनातन धर्मको अझै पनि जीवित रहेको छ। आश्विन कृष्ण पक्षको प्रतिपदादेखि लिएर अमावस्यासम्मका तिथिहरूलाई सोह्र श्राद्धको रूपमा भनिन्छ। कतिपय मान्छेहरूलाई लाग्न सक्छ प्रतिपदादेखि औँसीसम्ममा जम्मा 15वटा मात्रै तिथि छन्, अनि कसरी सोह्र श्राद्ध भयो भन्ने जिज्ञासा पनि लाग्न सक्छ, हैन? कतिपय मानिसहरूलाई त्यस्तो जिज्ञासा पनि लाग्न सक्छ आदरणीय दर्शकवृन्द। त्यसको पनि यहाँहरूलाई मैले जानकारी गराउने छु सोह्र श्राद्धको विषयमा। जम्मा हाम्रो तिथि परम्परामा 16वटा तिथि पर्छन् आदरणीय दर्शकवृन्द, 16वटा तिथि पर्छन्। प्रतिपदादेखि पूर्णिमासम्म 15वटा तिथि र फेरि औँसी एउटाले गर्दाखेरि फेरि अर्को प्रतिपदादेखि औँसीसम्म अर्को गर्दाखेरि के हुन्छ त भनेदेखि जम्मा 16वटा तिथि पर्न जान्छ। प्रतिपदा त कृष्ण पक्षको नि प्रतिपदा हुन्छ, शुक्ल पक्षको नि प्रतिपदा हुन्छ। त्यस्तै अरू जम्मै प्रतिपदादेखि लिएर चतुर्दशीसम्मका सबै 14वटा तिथिहरू 14 तिथि भए, अनि त्यसपछि एउटा 15औं तिथि पूर्णिमा र 30औं तिथिको रूपमा अथवा 16औं तिथिको रूपमा भन्दा नि हुन्छ, यसलाई चाहिँ औँसीको रूपमा मानिन्छ। र 16वटा तिथिले यो सबै दिनहरूलाई, हाम्रो महिनाहरूलाई, वर्षहरूलाई भुक्तान गर्दछ। त्यही भएर सोह्र श्राद्ध भनिएको हो। 16वटा तिथि हुन्छ, जम्मा तिथि भनेको 16वटा। त्यही भएर 16वटा तिथिमा जो जो व्यक्तिहरूको निधन भएको हुन्छ, 16 भन्दा 17 तिथि हुँदैन। त्यही 16वटा तिथिमा जसको निधन भएको हुन्छ ती तिथिमा भएका निधन भएका व्यक्तित्वहरूलाई हामीले आफ्ना 3 पुस्तासम्मको, घरपट्टिका 3 पुस्ता, मावलापट्टिका 3 पुस्ता गरेर जम्मा घरपट्टिका बुबा, हजुरबा, जिजुबा, आमा, हजुरआमा, जिजुआमा, मावलापट्टिका पनि हजुरबा, त्यसपछि हजुरबाका बुवा, त्यसपछि उहाँका नि बुबा, मातामह प्रमातामह वृद्ध प्रमातामह, मातामही प्रमातामही वृद्ध प्रमातामही भनिन्छ हाम्रो संस्कृतको भाषामा। यसरी 3-3 पुस्ता गरेर यसरी घरपट्टिको र आमापट्टिको र बुवापट्टिको दुवैपट्टिकोलाई यसरी हामीले जोड्नुपर्ने हुन्छ। आमापट्टिको पनि जोड्छौँ हामी, बुवापट्टिको पनि, किनभने यो शरीर दिएको दुवै पक्षले दिएको हुन्छ। हाम्रो पितृ परम्परामा त्यो स्थिति रहेको छ। बुवा र आमाको रज र वीर्यको कारणले गर्दाखेरि यो शरीर बन्दछ। त्यही भएर बुवापट्टिकोलाई पनि हामीले सम्मान गर्छौँ, आमापट्टिकोलाई पनि सम्मान गर्छौँ। यो शरीर दिएको दुईवटा वंशबाट यो शरीर बनेको हुनाले यो शरीर जसले दिएको छ ती वंशहरूलाई, त्यसभन्दा अगाडिका पुस्ताहरूलाई सम्झनुपर्छ भन्ने मान्यता हाम्रो सनातन धर्मले राख्दछ। त्यही भएर 16वटा तिथि जो प्रतिपदादेखि पूर्णिमासम्म 15वटा र एउटा औँसी 16वटा तिथि हुन्छ। ती 16वटा तिथिमा भन्दा बाहेक कसैको मृत्यु हुँदैन। त्यही भएर 16वटा तिथिमा मृत्यु हुने जसको आफ्नो छ उहाँहरूलाई सम्झेर 16वटा तिथिमा मृत्यु भएकाको गरिने श्राद्ध भएको हुनाले यसलाई सोह्र श्राद्ध भनिएको छ। तर कसरी 16वटा तिथि त पर्दैन यो बिचमा कसरी गर्ने भन्दाखेरि जस्तै कतिपय व्यक्तिहरूको पूर्णिमाको दिन मृत्यु भएकाहरूको के गरिन्छ भने अष्टमीकै दिन पनि श्राद्ध गरिन्छ। त्यस्तो पनि छ परम्परा हाम्रोमा। अनि यो श्राद्ध गर्दाखेरि चाहिँ अरूभन्दा विशेष किसिमको हुन्छ। श्राद्ध धेरै प्रकारका छन् आदरणीय दर्शकवृन्द। हाम्रोमा श्रद्धया दियते स श्राद्ध, जसलाई श्रद्धापूर्वक कुनै वस्तु दिइन्छ भने त्यसलाई भनिन्छ श्राद्ध। श्राद्ध भनेको अहिले त श्राद्धे, श्राद्ध अनेक किसिमका लोक भाषामा बिग्रिएका छन्, तर श्राद्ध हो श्रद्धापूर्वक कुनै वस्तु आफ्ना दिवंगत आफ्नो वंशजहरूलाई, आफ्ना पितृहरूलाई दिने चिज भएको हुनाले यसलाई श्राद्ध भनेर भनेको छ। श्राद्ध अनेक किसिमका हुन्छन्। हाम्रो परम्परामा श्राद्ध धेरै किसिमका छन्। जस्तै एकोदिष्ट श्राद्ध भनिन्छ। यो चाहिँ जसको मृतकको तिथिमा हरेक वर्ष जो व्यक्ति मरेको छ त्यो मरेको व्यक्तिको तिथिमा उसलाई मात्रै सम्झेर गरिने, एकजनालाई मात्रै तृप्त बनाउनको लागि गरिने श्राद्धलाई एकोदिष्ट श्राद्ध भनिन्छ। त्यसमा जो गोत्रको मरेको मृतक हो उहाँको सम्झनामा उहाँलाई विशेष उपासना गरेर उहाँको लागि सम्पूर्ण भोजन पानी लगायत सबै कुरा दिइन्छ।
भोजन सिधाको रूपमा पनि दिइन्छ, भोजन पिण्डको रूपमा पनि दिइन्छ। यसरी दिएर पूजा अर्चना गरेर उहाँलाई सम्झने परम्परा एकोदिष्ट श्राद्ध हो। अनि त्यसपछि अहिले पार्वण श्राद्ध भनेको चाहिँ पर्व भनेको पर्व पर्वमा गर्ने, हरेक औँसी औँसीमा पनि गर्नुपर्ने हो श्राद्ध। तर हाम्रो व्यस्तता छ, हामीहरू गाह्रो औँसीलाई पनि पर्व भनिन्छ। यो पर्व पर्वमा गर्नुपर्ने, औँसी औँसीमा गर्नुपर्ने श्राद्ध गर्न नसकेको हुनाले कम्तीमा वर्षको एकपटक भए नि, एउटा तिथिमा भए नि गरौँ भनेर हाम्रो छोटकरीमा सनातन धर्मको यो सजिलोपना बनाइदिएर एउटा तिथिलाई पक्रिएर त्यो तिथिमा गर्ने परम्परा हो। विशेष गरी बुबाको तिथिलाई पक्रिएर आफ्ना सम्पूर्ण पितृहरूलाई तृप्त गराउने कार्य यो पार्वण श्राद्धमा पर्छ। विशेष गरी अब हाम्रो घटस्थापना लगायत बडा दसैँ तिहार लगायतका पर्वहरू आउँछन्। त्यो पर्वहरूको मुखमा अहिले पर्वहरू मान्नुभन्दा पहिला पितृहरूलाई पनि भोजन गराउने परम्परा हाम्रोमा छ। विशेष गरी यो आश्विन पक्षमा भनेर भनेको छ। आश्विन कृष्ण पक्षमा पितृहरूलाई सम्झनै पर्छ भनेर हाम्रो श्राद्ध सम्बन्धी ग्रन्थहरूले, हाम्रा निर्णय ग्रन्थहरूले त्यही भनेका छन्। कसैले पनि पितृहरूलाई अवज्ञा गर्दछ, यो बेलामा त पितृहरू बडो आशावादी हुन्छन् रे, पितृहरूको उत्सव, पितृहरूको मेला हो यो बेला। कसैले अनादर गर्छ, पितृहरूलाई सम्झँदैन भने पितृहरूले बाटो हेर्दछन्। कथम कदाचित यो बेलामा श्राद्ध रोकियो भने अब हामीले पछि औँसीमा पनि गर्छौँ, अनि घटस्थापना सुरु भइसकेपछि पनि केही समयको लागि त्यहाँ श्राद्ध गर्ने विधि रहेको छ। गाई तिहारे औँसीसम्म पनि यसको अलिकति रहेको छ। भएन मङ्सिर लाग्ने बेलासम्म पनि कसैले गरेन श्राद्ध भनेदेखि श्राद्धको लागि एउटा मन्त्र पनि भन्नुभएको छ हाम्रा गुरुहरूले, त्यो मन्त्र मात्रै वार्षिक रूपमा जप्दा पनि हुन्छ। अब त्यो चाहिँ विघ्न परेर गर्न नसकेको अवस्थामा, तर सबै अनुकूल परिस्थिति हुँदाहुँदै पनि जसले श्राद्ध गर्दैन, जसले श्राद्धलाई अनादर गर्छ, पितृहरूलाई अनादर गर्छ भने त्यसको त रगत रुधिर पान गर्छन् भनेको छ, रगत पान गर्छन् भनेको छ। रगत पान गर्ने भनेको आएर पितृहरू आफ्ना शरीर छुटेर गइसकेका पितृहरूले आएर समातेर रगत पिउने त होइन, तर कस्तो भनेदेखि पितृहरूको दोष भयो भनेदेखि अनेक किसिमका सन्तानहरूमा ख्याउटेपना आउने, सन्तानहरूमा रोग लाग्ने, सन्तानहरूलाई रक्त क्यान्सर आदि गरेका रोग लाग्ने, कहिले दुर्घटना परेर पनि रगत बग्छ। रगत बग्ने भनेको त्यसरी सन्तानहरूलाई हानि हुने हो। त्यही कुरा भएको हुनाले आफ्नो सन्तानको वंशको उन्नतिका लागि र पितृहरूको तृप्तिका लागि यी श्राद्ध आदि गरेका कर्म गर्ने परम्परा छ। त्यही एकोदिष्ट श्राद्धको कुरा मैले भने अघि। पार्वण श्राद्ध यही अहिले पर्वमा परेको हुनाले यो 15वटा, यो 15 तिथिमा जम्मा 16वटा तिथिका श्राद्ध 15 तिथिभित्र गर्नुपर्ने परम्परा छ। त्यसैलाई सोह्र श्राद्ध भनिएको छ, यो पार्वण श्राद्ध। त्यसै गरी हामीले कुनै विशेष उत्सवहरू गर्न लाग्यौँ भने त्यो उत्सवको बेलामा पनि श्राद्ध गर्नुपर्ने हुन्छ, पितृलाई भाग बुझाउनु पर्ने हुन्छ। जस्तो विवाह गर्नु पर्यो, व्रतबन्ध गर्नु पर्यो भनेदेखि पहिला पूर्वाङ्ग कर्ममा अनिवार्य रूपले आभ्युदायक नाम गरेको श्राद्ध गर्नुपर्छ। त्यसमा पनि घरपट्टिका, मावलापट्टिका अनि सबै पितृहरूलाई यसरी भाग बुझाउनु पर्छ। यसमा पनि त्यही छ हाम्रो परम्परा। अनि त्यसलाई आभ्युदायक श्राद्ध भनिन्छ। अनि त्यसपछि फेरि अनेक किसिमका 10 दिनसम्मका गर्ने 10 क्रिया गर्दाखेरि पनि मान्छेको मृतक भइसकेपछि दैनिक रूपमा श्राद्ध गर्नुपर्छ। 10 क्रियाका लागि थलामा गएर गर्ने। एकादशामा अनेकौँ श्राद्धहरू हुन्छन्। एकादशा भनेको 11औँ दिनमा गर्ने श्राद्ध पनि छन्। 12औँ दिनको दिन सपिण्डीकरण भनेर पिण्ड सबै आफ्ना पितृमा लगेर मिलाउने सपिण्डीकरण श्राद्ध छन्। त्यसै गरी पाथेय श्राद्ध भन्ने हुन्छ। पूर्व पाथेय, उत्तर पाथेय। बाटोमा त्यो मृतकलाई खानपानको लागि अप्ठ्यारो पर्छ, उसलाई भोक तिर्खा लाग्छ भनेर उसलाई उसको त्यो आत्मा सूक्ष्म शरीरलाई तृप्तिका लागि भनेर पथमा अथवा बाटोमा उसलाई अप्ठ्यारो पर्छ भनेर त्यही सामल तुमल दिने भएर पाथेय श्राद्ध पनि भनेर भन्छन्। त्यो पनि हाम्रोमा त्यो विधि पनि व्यवहार पनि छ। त्यसै गरी हरेक महिना महिनामा एक वर्षसम्मका मासिक तिथिको रूपले महिना दिनमा, अनि त्यसपछि महिना दिनको अगाडि जुराउने महिना दिनको भयो, त्यसपछि अनि त्रैपाक्षिक भन्छ त्यसलाई, 3 पक्ष 45 दिनमा हुन्छ, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना 6 महिना अगाडि जुराउने, 6 महिनाको यसरी गरेर हरेक गरेर फेरि यस्ता किसिमका मासिक श्राद्धहरू पनि छन्। अनि वर्ष दिनमा गरिने वार्षिक श्राद्ध पनि छ, यसलाई बरखी पोक्याउने भन्छन्। बरखीको बेलामा गरिने श्राद्ध पनि हुन्छ। अनि हाम्रा हरेक तीर्थ तीर्थमा बारम्बार मैले हजुरलाई पुराणमा भनेको छु, तीर्थ श्राद्ध भन्ने हुन्छ, तीर्थहरूमा गएर गर्ने श्राद्ध हुन्छ। तीर्थ श्राद्धको चाहिँ समय जुन बेला तीर्थमा पुगिन्छ त्यही बेला गएर गर्ने, जे सामग्री हुन्छ त्यही सामग्रीले गर्ने। विशेष गरी तीर्थमा जौको पिण्ड, यवपिण्ड बनाएर, किनभने त्यहाँ भोजन बनाउन, त्यहाँ पायस बनाउनको लागि समस्या हुनसक्छ, तीर्थमा कहाँ आगो बाल्ने के अप्ठ्यारो हुनसक्छ भनेर तीर्थमा यवपिण्डको, जौको पिण्डको पनि व्यवस्था गरिएको छ। त्यसरी तीर्थ श्राद्ध पनि हुन्छन्। अनि मातृनवमीमा गर्ने श्राद्धहरू हुन्छन्। नक्षत्र परक श्राद्ध भनेर मघा श्राद्ध पनि हुन्छ। मघा नक्षत्रमा गर्ने नक्षत्र परक श्राद्ध हुन्छ। मातृनवमी, अस्ति पूर्णिमाको दिन गर्ने पौष्टपदी भन्ने श्राद्ध पनि हुन्छ। यस्ता धेरै श्राद्धहरू विधि भन्न चाहिँ 96 प्रकारका श्राद्धहरू छन् भनेको छ। अष्टका श्राद्ध पनि हुन्छ, अन्नोष्टका श्राद्ध पनि हुन्छ। यस्ता धेरै किसिमका श्राद्धहरूको व्यवस्था गरिएको छ। ती श्राद्धहरू आफ्ना पितृहरूलाई तृप्ति गर्नको लागि सन्तानले गर्नुपर्ने कर्तव्य हो। त्यही भएर हाम्रो परम्परामा आफू मरेर जाँदा पनि भोलिसम्मको लागि पनि सम्झने कोही न कोही चाहिन्छ भनेर सन्तानले डाँडा काँडा ढाकोस्, सन्तान हुन् भनेर परिकल्पना गरिन्छ। त्यस्तो किसिमको परम्परा हाम्रो श्राद्धको परम्परा हो। अनि अहिले श्राद्धमा फेरि श्राद्ध त गर्ने, कसरी गर्ने भन्ने किसिमको पनि अनेक मान्छेहरूमा शङ्का छ। श्राद्धका केही अङ्गहरू छन्। हरेक कार्य गर्दाखेरि आदरणीय दर्शकवृन्द तीनवटा कुराको सन्निधि हुनुपर्छ। एउटा सन्निधि भनेको दियो अथवा अग्निको सन्निधि चाहिन्छ, आगो चाहिन्छ हरेक कर्म गर्दाखेरि। अनि देवता पनि चाहिन्छ। देवता भनेका त्यहाँ कसलाई पुज्ने हो, ती देवता अथवा पितृको कर्ममा पितृदेवताको रूपमा हुनुहुन्छ। अनि द्विज भनेको ब्राह्मण पनि चाहिन्छ। तीनवटा कुराको संयोग भएपछि मात्रै यज्ञ अनुष्ठान इत्यादि देवकर्म पितृकर्म हुन सक्छन्। देव द्विज अग्नि, देव द्विजाग्नि सन्निधिमा बसेर गर्नुपर्छ भनेको छ। त्यही भएर कतिपय मानिसहरू अनलाइनबाट गर्ने कि भन्ने कुरा पनि कता कता सुनिन्छ, त्यसो गरेर हुँदैन। द्विज भनेको कुनै न कुनै रूपमा ब्राह्मणको उपस्थिति हुनुपर्छ। अनि श्राद्धको अङ्गको रूपमा यसरी ब्राह्मण भोजन पनि एउटा अङ्ग छ। श्राद्धको अङ्गको रूपमा सिद्धादान पनि सिद्धान्न दान भनिन्छ। अब भोजन गराउँदाखेरि ती कुश रूपी ब्राह्मणलाई पितृलाई आदान गरेर बोलाइएर त्यहाँ भोजन गराउँदा त्यसरी गरिन्छ। पिण्डदान एउटा हुन्छ, अन्नदान एउटा हुन्छ, अनि ब्राह्मण भोजन हुन्छ, दक्षिणा हुन्छ। यी कुराहरू चाहिँ श्राद्धका अङ्गका रूपमा हुन्छन्। यहाँले श्राद्धमा धेरै आवाज ननिकालिकन शान्त भएर शीतल भएर घरमा पनि भाँडाकुँडा नबजाइकन अरू कुनै शङ्ख घन्टी पनि श्राद्धको बेलामा हिजोआज यो सोह्र श्राद्धको बेलामा बजाउनु हुँदैन। पितृहरूलाई साह्रो स्वर मन पर्दैन। साह्रो स्वर, कालो वस्तु, रातो इत्यादि वस्तु देख्यो भने पितृहरू टाढा भाग्छन् भन्ने कुरा छ। त्यही भएर सेता कपडाहरू लगाएर धोतीहरू फेरेर पितृहरूलाई शान्त मनले, कपालमा पनि कालो देखिएपछि पितृहरूले अनेक किसिमका ऊ भएको हुनाले कपाल खौरिएर कपालको पनि कपाल काटेर केश काटेर यसरी पितृहरूलाई सम्झना गर्ने, तर्पण गर्ने, श्राद्ध गर्ने यस्तो किसिमको विधि विधान छ। यसमा हामीले श्राद्धमा कतिपय मान्छेहरूले मलाई सोध्दैछन्, श्राद्धमा अब बिहान मात्रै फोन गरेर एकजना मान्छे चितवनबाट हाम्रो गोविन्द प्रसाद खतिवडाजीले फोन गर्नुभएको थियो, गुरु यो श्राद्धमा रुद्री गर्ने यस्तो गर्ने के कुरा हो यो भनेर भन्नुभएको थियो। श्राद्धमा छुट्टै रुद्री गर्नुपर्छ भनेर काहीँ पनि लेखेका छैन। जहाँ हाम्रो ओमकारमा भइरहेको छ यो चाहिँ तपाईँहरूको श्राद्धको लागि भएको होइन, यो ओमकारको नित्य कर्म हो। ओमकारले सधैँभरि वार्षिक रूपमा सधैँभरि गरिआएको, कुनै दिन पनि नछुटाइकन गरेको नित्य कर्म रुद्राभिषेक हो। ओमकार टेलिभिजनको यो नित्य कार्यक्रम हो। त्यसमा यहाँहरूले त्यसमा आबद्ध भएर यहाँहरूले पनि रुद्राभिषेकको पुण्य लाभ गर्ने कुरा मात्रै हो। त्यसले त्यो तपाईँहरूको श्राद्धको अङ्गको रूपमा त्यो होइन। कतिपय मान्छेहरूले मलाई सोध्ने गर्छन्, श्राद्धमा भूमिदान गर्ने कि यो गर्न हुने भन्ने कुरा हो कि होइन गुरु, के हो भनेको छ। श्राद्धमा त अन्नदान गर्नु, पिण्डदान गर्नु, जलदान गर्नु भन्ने कुरा छ। अब भूमिदान गर्नु भनेर चाहिँ श्राद्ध पद्धतिमा छैन। सकेसम्म हाम्रो श्राद्ध पद्धतिलाई सकेसम्म सरल, थोरै साधन स्रोतले पनि सम्पन्न गर्न सक्ने, सबैको पहुँच पुग्ने कुरा कसैले पनि नछोडुन्। आजकल त कतिपय मान्छेहरू श्राद्ध गर्ने भनेर आज बुवाको श्राद्ध छ, पशुपतिमा दर्शन गर्न जाने भनेर पशुपतिमा दर्शन गरेपछि श्राद्ध पुरा भयो भन्ने किसिमको भाव त्यस्तो आइसक्यो। त्यसो गरेर हुँदैन। श्राद्ध गर्दाखेरि अब आफ्नो जस्तो क्षमता छ, क्षमताभन्दा बढी चाहिँ जानु हुँदैन। पितृहरूले के भने आफ्ना सन्तानलाई ऋण बोकाएर सन्तान कमजोर भएको चाहिँ पितृहरूले देख्न चाहनुहुन्न। तर तपाईँले जे दिनुहुन्छ, जति दिनुहुन्छ, तपाईँको क्षमता आमद अनुसार, क्षमता अनुसार दिनुपर्छ। धेरै छ तर थोरै दिएर हुँदैन, थोरै छ धेरै दिएर पनि हुँदैन। जस्तो आफ्नो क्षमता छ त्यही अनुसार श्रद्धापूर्वक दिनुपर्छ। पितृहरूलाई भनेको श्रद्धापूर्वक दिने, त्यो के का लागि भने आफ्नो समुन्नतिको लागि पनि, आफ्नो शरीरमा जसको शरीर, आफ्नो शरीरमा जसको रगत बगिरहेको छ, जसको रज बगिरहेको छ, जसले शरीर दिएको छ, त्यो वंशहरूलाई, त्यो आफ्ना पूर्वजहरूलाई सम्झिने परम्परा हाम्रो परम्परा हो। आजकल कतिपय मान्छेहरूले कर्मकाण्डी पारा भयो भन्छन्, श्राद्धलाई अवहेलना गर्छन्। तर उनीहरू पनि कतै न कतै यसो हात ठडाएर भए पनि आफ्ना अग्रजहरूलाई, आफ्ना लिडरहरूलाई, नेताहरूलाई सम्मान गरेको देखिन्छ। कतै शालिगहरू बनाएर पूजा गरेको देखिन्छ। त्यो पनि एक किसिमको श्राद्ध नै हो, श्रद्धा नै हो। नत्र किन शालिग बनाएर माला लगाइदिनु, मरेका मान्छेहरूको लागि ढुङ्गामा कुँदेर किन राख्नु, किन तस्बिर खिच्नु, किन पुस्तकहरू निकाल्नु, किन मानिसहरूको चर्चा गर्नु, किन जन्म जयन्ती मनाउनु, किन विभिन्न पर्वहरू मनाउनु, यस्तो किसिमले मरेका मानिसहरूको नाउँबाट किन यसो गर्नु? यो सबै हाम्रो सनातन श्राद्ध परम्पराको यो नयाँ रूप हो। र हामी भन्छौँ हाम्रो परम्परा शास्त्रले निर्धारित गरे अनुसार नै तपाईँहरूले श्रद्धा गर्नुहोस्, श्राद्ध गरिदिनुहोस्। त्यसो गर्दाखेरि दिएको पनि विधि व्यवहार अनुसार उहाँले पाउनुहुन्छ, उहाँहरूको आत्मसन्तुष्टि छ, सन्तुष्टि हुन्छ। कतिपय मानिसहरू भन्छन् यो यहाँ श्राद्ध दिएर, यहाँ पिण्ड दिएर, यहाँ सिधा दिएर कसरी पुग्छ, कुन लोकमा पुग्छ भन्ने किसिमको कुरा पनि आउँछन्, त्यस्तो कुरा पनि भन्छन्। त्यस्तो नास्तिकहरूले त्यस्तो हल्ला अफवाह पनि फैलाउँछन्। तर हामीले दिएको कुरा पुग्छ भन्ने कुरा आजकल यी मोबाइलवाला हिजोआज हामीले आवाज सुन्छौँ, यही टेलिभिजनको दृश्यलाई सम्झौँ। यहाँ हामी बसेर टेलिभिजनको स्टुडियोमा बसेर बोल्दै गर्दाखेरि आज विश्वभरिका घर घरमा यो सन्देश पुगिरहेको छ, यहाँहरूको मोबाइल सेटमा यो सन्देश पुगिसकेको छ। त्यो चाहिँ कसरी सम्भव भयो त? जसरी त्यो सम्भव हुन्छ, यो ध्वनिको तरङ्गले गर्दाखेरि यहाँसम्म पुग्छ भने हाम्रा पनि मन्त्रहरू त्यसै गरी तरङ्गित भएर मन्त्रहरूका रूपमा त्यहाँ पुग्छन्। र जहाँ के भन्छ भने शास्त्रले जुन रूपमा पितृहरूको जुन स्वरूपमा हुनुहुन्छ, पितृहरू गाईको रूपमा हुनुहुन्छ भने त्यो दिन मिठो मिठो घाँस भएर हामीले दिएका वस्तु घाँसको रूपमा रूपान्तरण हुन्छन्, मिठो घाँस पाउँछन्। त्यो दिन सिंह भएका छन्, सिंह भएका छन्, बाघ भएका छन् भने त्यो दिन राम्रो शिकार पाउँछन्, उनीहरूले मिठो खान पाउँछन् हामीले दिएको भोजनले। भनेदेखि त्यो दिन कतै उनीहरू देवताकै रूपमा रहेछन् भने पनि त्यो दिन कहीँ न कहीँबाट पूजा हवन आदि पाएर उनीहरूले आनन्दले भोजन प्राप्त गर्छन्। र हामीले जुन रूपमा दिएका छौँ उहाँहरूले भोजन गर्ने रूपमा पाउनुहुन्छ, त्यो ट्रान्सफर्म हुन्छ अथवा रूपान्तरण हुन्छ। उहाँहरूलाई जुन किसिमको ग्राह्य हुन्छ त्यही रूपमा कुनै ब्राह्मणको रूपमा जन्म लिनुभएको रहेछ भने मिठो भोजनको रूपमा प्राप्त हुन्छ। सर्पको रूपमा हुनुहुँदो रहेछ भने सर्पले के खान्छ, मिठो श्वास प्रश्वास, उसले खानेकुरा के हो त्यही अनुसार। माछाको रूपमा भए माछाका दानाहरू, जुन रूपमा पितृहरूको अवस्थिति रहेको छ, जहाँ जुन जन्म लिनुभएको छ अथवा मोक्ष हुनुभएको छ, मोक्ष भएकै ठाउँमा पनि उहाँहरूलाई आनन्द प्राप्त हुन्छ। यही कुरा शास्त्रले बताएको छ। हामी पितृप्रति कृतज्ञ हुनका लागि हामी ऋणी छौँ। यो हामी संसारप्रति ऋणी छौँ, पितृप्रति ऋणी छौँ, किनभने यो शरीर हामीलाई पितृले दिएको हो, हाम्रा पूर्वजको रगतबाट यो हाम्रो शरीर बनेको छ। त्यही भएर उहाँप्रति हामी, उहाँले कत्रो लगानी गरेर हामीलाई हुर्काउनु भएको छ, पाल्नु भएको छ, बढाउनु भएको छ, पढाउनु भएको छ, हामीलाई यो संसार चिनाउनु भएको छ भने पितृप्रति हाम्रा पूर्वजहरूप्रति हाम्रो ठुलो दायित्व छ। त्यही दायित्वलाई हाम्रो शास्त्रले भन्छ पितृ ऋण भन्छ।
अनि देव ऋण पनि भन्छ, हाम्रो अर्को ऋण पनि छ, देवताप्रतिको कर्तव्य। यहाँ ऋण भनेको कर्तव्यको रूपमा, अनि देव ऋण भनेको देवताले हामीलाई यत्रो संसार दिइरहनु भएको छ, हावा दिनुभएको छ, पानी दिनुभएको छ, घाम दिनुभएको छ। सारा यी देवताहरूले कुनै न कुनै रूपले हामीलाई प्रकृतिमा विभिन्न चिजहरू दिएर हाम्रो रक्षा गर्नुभएको छ। त्यही भएर हामी देवताप्रति पनि कृतज्ञ हुनुपर्छ, कृतज्ञता व्यक्त गर्नुपर्छ। अनि देवताप्रतिको हाम्रो दायित्व छ उहाँहरूको पूजन अर्चन कीर्तन इत्यादि गर्ने, विभिन्न किसिमले देवताको उपासना गर्नुपर्ने भएको हुनाले देव ऋण पनि छ हामीलाई। अनि मनुष्य ऋण भनेको अर्को ऋण पनि छ हामीलाई, अर्को कर्तव्य पनि छ। हाम्रो शरीर लिएपछि हामीले हाम्रो समाजप्रति, हाम्रा छरछिमेकीप्रति, हाम्रो देशका नागरिकप्रति, जोसँग मान्छेहरू हुन्छन् ती मान्छेहरूको हितको लागि केही न केही काम गर्नुपर्छ। हाम्रा घरमा अतिथिहरू आउँदाखेरि केही न केही भोजन गराउने, साँझमा आउनेलाई बास बसाउने, यस्तो किसिमको मनुष्यहरूलाई पनि भोजन निवास दिने, तिर्खा लागेकालाई पानी दिने, अप्ठ्यारो परेकालाई सहयोग गर्ने, कसैको लागि एउटा भारी बोकिरहेको मान्छेलाई अलिकति टेको दिएर हुन्छ कि, भारी घचेटी दिएर हुन्छ कि, अथवा कोही बाटो तार्दै गरे बाटो तर्न नसकेर बसेको अपाङ्गता भएका व्यक्ति छन्, सडकमा उभिएका छन्, बाटो पारिदिँदा पनि तारिदिँदा पनि अलिकति मद्दत पुग्छ। त्यो पनि हाम्रो मनुष्यप्रतिको दायित्व हो, कर्तव्य हो। कहीँ कतै बाटोमा एउटा काँडा परिरहेको छ, त्यो काँडा कसैलाई बिच्छ कि भनेर पन्चाइदिँदा पनि हाम्रो कर्तव्य पुरा भएको हुन्छ। ठुल्ठुला विपत्तिहरू आउँदा, महामारीहरू आउँदा मानिसहरू छटपटा देखेर, मानिसहरूको पीडा देखेर त्यहाँ मलमपट्टि लगाउने, कसैले खाना दिने, कसैले नाना दिने, कसैले छाना दिने, आफ्नो क्षमता अनुसारको उपकार गर्ने, त्यो पद्धति पनि मनुष्य ऋणलाई तिर्ने कर्तव्य हो। त्यही भएर सनातनले भन्छ देव ऋण, मनुष्य ऋण, यसरी पितृ ऋण गरेर यसरी हामीले तीन किसिमका ऋणहरूबाट मुक्ति हुनका लागि, ती दायित्वहरू कर्तव्यबाट मुक्ति हुनका लागि ती सबै कर्तव्य पुरा गर्नुपर्छ भनेर हामीलाई सिकाइएको छ आदरणीय दर्शकवृन्द। त्यही भएर यी पितृ ऋण भने पनि पितृपत्रिको दायित्व हो हाम्रो, त्यो दायित्व हामीले अनिवार्य रूपले पुरा गर्नुपर्छ। हाम्रा ओमकारका भक्त सज्जनवृन्दहरू त अत्यन्तै त्यो विषयमा एकदमै निपुण नै हुनुहुन्छ, किनभने पितृको तृप्तिका लागि उहाँले के गरेर हुन्छ, कसरी हुन्छ, सबै काम गरिरहनु भएकै छ। अब यहाँहरूले आफ्नो शक्तिले सामर्थ्यले भ्याएसम्म पितृहरूको लागि श्रद्धा श्राद्ध कर्म गर्नै पर्छ, गराउनै पर्छ। अब आफ्नो क्षमता छैन, आफ्नो शक्ति छैन शरीरमा भने आफ्ना उपयुक्त व्यवस्था गरेर पनि गराउनु पर्छ, त्यसरी गराउनु पर्छ, सामर्थ्य जुटाउनु पर्छ। जस्तो किसिमले सामग्री उपलब्ध हुन्छ, जति उपलब्ध हुन्छ, तर हामीले रोक्नु हुँदैन। केही सकिएन भने एक अन्जुली पानी मात्रै भए पनि उठाएर प्रभु तपाईँहरूको लागि मैले आज सम्झेर यही दिएँ भनेर आफ्ना बा आमा, हजुरबा हजुरआमा, जिजुबा जिजुआमाप्रतिको कर्तव्य निर्वाह गर्नुपर्दछ भन्ने हाम्रो शास्त्रको यही मान्यता रहेको छ। यो मान्यता पालन गरौँ, सनातन धर्म संस्कृतिको रक्षा गरौँ। यो पितृ उत्सवलाई पनि आफ्ना पूर्वजलाई सम्झने परम्परालाई पनि निरन्तरता राखौँ। सायद हामीले श्राद्ध थिएन भने आफ्नो हजुरबा बुवाको सम्बन्ध नाउँ पनि हामीले जब लाल पूर्जाहरू, नागरिकताहरू, नाम लाल पूर्जाहरू घरमा नामसारी गरिसकेपछि बुवाको नाम पनि हामी मेटाउँछौँ। बारी खेतबारी घरहरू जग्गाहरू आफ्नो नाउँमा सारेर बुवाको नाउँ मेटाउँछौँ, अनि हजुरबाको नाउँ पनि पहिले मेटिसकेकै हुन्छ। यी आफ्ना पूर्व पुर्खाहरूको नाउँ मेटाउने काममा त हामी सम्पत्ति हक हस्तान्तरण, ब्याङ्कको ब्यालेन्स सार्छौँ, सबै गर्छौँ। तर यही श्राद्ध इत्यादि कर्मले गर्दा हजुरबा हजुरआमा, जिजुबा जिजुआमा आफ्ना पूर्वजहरूको नामलाई मेटिन दिँदैन, यसले जीवन्त राख्दछ। वर्षको एक दिन भए पनि आफ्ना सबै स्वर्गीय आत्माहरूलाई सम्झेर चिन्तन गर्ने, यो संसार मरणशील छ, सबैले छोडेर जानुपर्छ, उनीहरूलाई पनि यस्तै हाम्रो जस्तै जीवन थियो, हाम्रो जस्तै संसार थियो, हामी बसेकै घरमा बसेर, हामी बसेकै धरतीमा बसेर उनीहरू पनि यो संसारमा विचरण गर्थे, तर आज संसार छोडेर गएका छन्, हामीले पनि भोलि यो संसार छोडेर जानुपर्छ भन्ने एउटा चिन्तनको बेला पनि हो। यो मृत्युको चिन्तनको बेला पनि हो, परमार्थको चिन्तनको बेला पनि हो, हामीले आफैलाई आत्मबोध गर्ने बेला पनि हो। हामी सन्तानका प्रति कतिसम्म कर्तव्यनिष्ठ भएर गरेका छौँ। हाम्रा पूर्वज बितेका बा आमादेखि लगाएर अहिले जीवित बा आमादेखि लिएर मृतक बा आमाप्रतिसम्म कति हामी कर्तव्यनिष्ठ छौँ, त्यो विषयको पनि एउटा चिन्तन गर्ने मौका यो हाम्रो श्राद्ध पक्ष, यो पितृपक्ष हो। यो पितृपक्ष सबैका लागि सार्थक बनोस्, सबैका लागि पुण्यदायी बनोस्। सबैले आफूले सकेको यथाशक्य पितृहरूका लागि समर्पण गरेर यहाँहरूले पनि सिद्ध गरेर यो शारदा महोत्सवको पूर्वार्धमा पितृको उत्सव मनाउनु हुनेछ भन्ने विश्वासका साथ मैले श्राद्धको चर्चा आदरणीय दर्शकवृन्द यति मात्रै गरेँ। धेरै कुराहरू छन् श्राद्धका बारेमा, ग्रन्थ नै पनि ठुलो ग्रन्थ नै, धेरै निर्णयहरू छन्, कहाँ के गर्ने, कस्ता कसरी गर्ने, सबै कुराहरू छन्। त्यो कुरा यहाँहरूका गुरुले, यहाँहरूका पुरोहितले घर घरमा आएर ती निर्णय त्यही अनुसार गराउनुहुन्छ। खास गरी श्राद्ध गर्दाखेरि एकोदिष्ट श्राद्ध गर्दा मध्याह्न कालमा गर्नुपर्छ भनेको छ श्राद्धको निर्णय हेर्दाखेरि। अनि पार्वण श्राद्ध गर्दा अपराह्न कालमा गर्नुपर्छ भनेको छ। अनि यो अभ्युदयिक इत्यादि श्राद्ध गर्दा बिहान गर्नुपर्छ भनेको छ मासिक श्राद्ध गर्दाखेरि पनि। र तीर्थ श्राद्ध गर्दा चाहिँ जुनसुकै बेला तीर्थमा पुगिन्छ त्यही बेला गर्नु, त्यसमा समयको कुनै पाबन्दी छैन। त्यही भएर हाम्रो आज द्वितीयको श्राद्ध हिजै भएको छ, किनभने आज प्रतिपदा, आज द्वितीय तिथि अपराह्नमा नभएको हुनाले बिहानै गरेका छन्। कतिपय व्यक्तिहरूलाई फुर्सदको नभएको कारणले गर्दा तिथिको समयको महत्त्व नबुझिकन जुनसुकै बेला पनि गर्ने परम्परा पनि कता कता भइरहेछ। पण्डित गुरुहरूलाई पनि भ्याइ नभ्याइ छ, कता कता चाहिँ गर्ने, कता कता नगर्ने, त्यस्तो अप्ठ्यारो परिस्थिति पनि छ। त्यो परिस्थितिलाई पनि कसरी व्यवस्थापन गर्ने हो, तर शास्त्रले भने बमोजिम कसरी व्यवस्था मिलाउने हो, त्यसमा यहाँहरू सचेत रहनै पर्छ, त्यही अनुसारको व्यवस्थापन गर्नै पर्छ। अब आदरणीय दर्शकवृन्द, हामीले हाम्रा तीर्थहरूको अस्ति मुक्ति क्षेत्रको वर्णन यता भएको थियो, उता हाम्रो मुकुन्द गुरुले मुक्ति क्षेत्रको दर्शन गर्नुभयो। त्यही बेलामा मुक्तिनाथ, कागबेनी लगायतका क्षेत्रमा गएर साधना पनि गरेर, गङ्गा आरती पनि गरेर, अनि रुद्राभिषेक पनि गरेर, यस्तो पावन क्षेत्रमा गएर दर्शन गरेर राष्ट्रिय कोटिहोमको लागि सम्पूर्णलाई निमन्त्रणा पनि टक्र्याएर आउनुभयो। त्यो अत्यन्तै दिव्यता प्राप्त भएको छ। त्यस्ता पितृतीर्थहरू धेरै छन् नेपालमा। हाम्रो पितृतीर्थ, पितृका तिथिहरू, मेलाहरू पनि भनी भइरहेका छन्। ठाउँ ठाउँमा त्यस्ता महत्त्वपूर्ण पितृतीर्थ छन्, जस्तै कागबेनी भयो, हाम्रो बराह क्षेत्र भयो, त्यसै गरी हाम्रो नुवाकोटको बेत्रावती क्षेत्र भयो, हाम्रो देवघाट क्षेत्र भयो, हाम्रो यहीँ शङ्खमूल क्षेत्र भयो। यी श्राद्धका लागि अत्यन्तै उपयुक्त तीर्थ क्षेत्र हुन्। तीर्थ क्षेत्रमा तीर्थ श्राद्ध गर्नेवालाले तीर्थ क्षेत्रमा तीर्थ श्राद्धको बेलामा गरेको बेग्लै पुण्य छ। र अहिलेको यो पर्वमा पर्ने यो पार्वण श्राद्धको विषयमा चाहिँ यहाँहरूले सकेसम्म आफ्नो स्थान उपलब्ध हुन्छ भने आफ्नै घरमा गर्नु जाति हुन्छ। आफ्नो ठाउँ, आफ्नो घरमा, आफ्नो भुइँमा, अरूको जग्गामा गर्दाखेरि चाहिँ श्राद्धको फल अरूले लैजान्छ कि भन्ने पनि एउटा मान्यता शास्त्रमा रहेको छ। त्यस विषयमा पनि यहाँहरूले चिन्तन गर्नुपर्ने हुन्छ। र तीर्थमा गर्दाखेरि चाहिँ अब आफ्नो घर छैन, आफ्नो बस्ने श्राद्ध गर्ने स्थान छैन भने पिपलको चौतारो, गाईको गोठ, तीर्थ क्षेत्र, यस्ता सप्ताह इत्यादि लागेको उत्सव लागेको पुरानो लागेर त्यहाँ मण्डपहरू बाँकी रहेको ठाउँ, यस्ता ठाउँमा गएर श्राद्ध गर्दाखेरि चाहिँ त्यसलाई विशेष किसिमको महिमा रहेको छ। त्यसले चाहिँ गर्न मिल्ने शास्त्रीय मर्यादा पनि रहेको छ। गाईको गोठमा गर्दाखेरि पनि अत्यन्तै पुण्य फल प्राप्त हुन्छ भनेको छ। अब अहिले गाई कतिको पाल्नु भएको छ मानिसहरूले, त्यो त अब धेरै कठिन कुरा छ। त्यही भएर यी श्राद्धको सम्बन्धमा मैले यति नै वर्णन गर्दै हामीले पुराण।